हेलो welcome शुभ प्रभात हजुरहरूलाई हाम्रो च्यानलमा। आज साउनको पहिलो हप्ता सोमबार हाम्रो असारेको मन्दिर प्रख्यात पवित्र स्थलमा हामी जाँदैछौँ। आज यहाँ चाहिँ हामी यो दनुवार चोक भन्ने ठाउँबाट यता अगाडि लाग्छ, अगाडि लागेर हामी चाहिँ देब्रे लाग्दैछौँ। हजुरहरूलाई हरेक ठाउँको भिडियोहरू हाल्दै जान्छ, हामी हेर्दै गर्नु होला। तपाईँहरू सबैलाई साउनको चाहिँ शुभकामना छ। भोलि बाबाले तपाईँहरूको सबै इच्छाहरू पुरा गरिदिउन्। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, हेर्दै जानु होला। हामी यहाँबाट तपाईँहरूलाई भन्नुपर्दा यो माथिको डाँडा देख्नु भएको छ, हामी माथिको डाँडा चाहिँ हिँडेर जानुपर्ने हुन्छ। मान्छे एकदम भिडाभिड छ अरे, हेर्दै गर्नु होला। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँबाट चाहिँ देब्रे लाग्दैछौँ। यहाँ चाहिँ तपाईँहरूलाई गेट छ शुभकामनाको लागि। गेट जान्छ भाइ, माथिसम्म जान्छ।
जान्छ, माथिसम्म जान्छ, हजुर, खोला जान्छ, खोलाहरू जान्छ।
ल thank you. ल ल हामी जाँदैछौँ गाइस, हेर्दै गर्नु। एकदम झन्डाले चाहिँ एकदम साउनको लागि चाहिँ एकदम झन्डै झन्डाले चाहिँ सबैलाई स्वागत गर्नुभएको छ यहाँ, एकदम खुसी लाग्यो। अब महिला दिदीबहिनीहरू एकदम प्याक एकदम पानी चढाउन गइराख्नु भएको छ। हामी पनि अगाडिबाट हिँड्नुपर्ने हुन्छ, हिँड्दै जान्छ हामी पनि, हेर्दै गर्नु होला। दुवैतिर एकदम झन्डै झन्डा, यस्तो राम्रो दृश्य। आज साउनको पहिलो हप्ता हामी पनि दर्शन गर्न गइरहेछौँ। हजुरहरूलाई पनि भोले बाबाले चाहिँ सोचेको इच्छा पुरा होस्। सानो कुकुर छ यहाँ, यसलाई काटेर जाँदैछ अगाडि। हेलो आदरणीय दर्शक महानुभावहरू, हामी यहाँबाट हिँड्न सुरु गऱ्यौँ। अब यहाँबाट हजुरहरूलाई माथि उकालो भऱ्याङ भऱ्याङ छ अरे, हजुरहरूलाई देखाउँदै गर्छौँ हामी, हेर्दै गर्नु होला। एकदम भिडभाड छ। यहाँ चाहिँ हजुरहरूलाई इनारको पनि व्यवस्था रहेछ, यता पोखरी यता इनार। यहाँबाट चाहिँ हात खुट्टा धोएर माथि जाने भन्ने खालको रहेछ परम्परा यहाँ। हामी यहाँबाट अब माथितिर जान्छ, माथि गेट पनि छ, हामी त्यहाँबाट अगाडि प्रवेश गर्दैछौँ, हेर्दै गर्नु होला। यहाँ दोकान पनि सुरु भएको रहेछ यहाँ। यतातिर हजुरहरू बाइक पार्किङ। यहाँबाट गेट सुरु भएको छ, हजुरहरू हेर्दै गर्नु होला। यहाँबाट चाहिँ चप्पल खोलेर माथि लाग्नुपर्छ हामी, जस्तो छ हेर्दै गरौँ। हामी यहाँ गेटबाट भित्र प्रवेश गर्दैछौँ। यहाँबाट जाने एकतर्फी आउने एकतर्फी जस्तो छ।
कति कति हामीलाई 10 मिनटभित्र कति 21 होला।
ल एकदम भिडभाडको समय छ गाइस, हेर्दै गर्नु होला। एकदम हामी गइरहेका छौँ, हजुरहरूलाई एकदम भिड देखाउँदै जानेछौँ।
वाइड एङ्गलमा छैन नि हेर्ने।
बेसी माथि पनि गेट छ अर्को। हामी एकपल्ट आउँदा गाइस भऱ्याङ सराङ चाहिँ थिएन, हामी एकदम गोरेटो बाटो हिँड्दै हिँड्दै गएको थियो। हामी एक स्टेप माथि आइसकेको छौँ गाइस, हेर्दै गर्नु होला। यहाँ एकदम भिडभाड छ, हामी अझ अगाडि भिडियो त देखाउँदै गर्दैछौँ, हेर्दै गर्नु होला। हामी यहाँबाट माथि लाग्दैछौँ।
कहाँसम्म बनाएको छ सिँढी?
गाइस हामी सेकेन्ड स्टेप आइसक्यो अहिले।
जो
एकदम थकानको महसुस भइरहेछ, एकदम नन स्टेप भएर। कतिवटा सिँढी छ अरे त्यो जम्मा? कतिवटा सिँढी छ? कतिवटा सिँढी छ हजुर? 300 कति? 300 कति छ भन्नुभयो? यकिन चाहिँ थाहा भएन।
सिधी कति 306 छ? त्यो 365।
365 हो। यहाँको स्थानीयले भन्नुभयो यो सिँढी 365वटा छ अरे। हामी गइरहेको छ, हेर्दै गर्नु होला।
यहाँ मात्रै सिधी त्यसपछि।
माथिबाट हजुरहरूलाई तलको भिडियो देखाइरहेको छौँ। भऱ्याङ चाहिँ यहाँसम्म मात्रै रहेछ। यहाँबाट हजुरलाई गोरेटो बाटो छ, हामीले 365 भर्याङ कटेर हामी माथि अगाडि बढ्दैछौँ। बाजेमा कहाँ हिँड्नुभयो बाजे?
अब यही उकालो जाँदैछु, कहाँ हजुर।
दर्शन गर्न? ल धन्यवाद। हजुर गराइसक्नु भएको?
दर्शन गरिहेरी फिर्केको हामी।
ल हजुरको मनोकामना पुरा होस्, धन्यवाद।
हस्।
हस्, बोले बाबाको जय होला।
हामी Siddheshwar महादेवको दर्शन गरेर
ल thank you. हजुर ल
फर्केको हामी चाहिँ।
फर्किसक्यौँ अब।
हस् त धन्यवाद, हामी जाँदैछौँ। ल हस् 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 हस्
राम्ररी पूजा गरेर आउनु।
म चाहिँ काम लाग्ने थिएँ, नलाग्ने बनाइदिन्छौ।
हस्। आदरणीय दर्शक महानुभावहरू, यहाँबाट चाहिँ एकदम गोरेटो बाटो हामी माथि जाँदैछौँ। भर्याङ सक्यो यहाँबाट। अब यस्तै बाटो हेर्ने, यहाँबाट गोरेटो गोरेटो गएर हामी माथि पुग्छौँ। अनि त्यहाँलाई त त्यसपछि हजुरहरूलाई त्यहाँको भिडियोहरू देखाउँछौँ के कस्तो छ। बहिनी दर्शन गरेर फर्किसकेको हो? ल बहिनीको इच्छा पुरा होस् ल। हस् त ल, राम्ररी जानु ल। हस् ओके। यस्तो बाटो छ हेर्नु, पुरो उकालो ढुङ्गै ढुङ्गाको कापबाट हामी गइरहेको छौँ यहाँबाट।
च्यानल गरिदिनु ल।
म नाम भन नि त के छ, सब्सक्राइब गरिदिन्छु ल, नाम भन।
मेरो प्रयासा सुवेदी छ।
परिसर सुवेदी। ल भर्खर भर्खर हिँडेको, ल आउँदै गर्नु ल।
हजुर। मेरो त छैन। हजुर। हस्।
Thank you. आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ देउराली रहेछ, आउँदाखेरि ढुङ्गा चढाउने ठाउँ यहाँ भाइहरू चढाउँदै गर्नुभएको छ। देउराली मात्र हजुरको सब इच्छाहरू पुरा होस्। यहाँबाट हामी अगाडि लाग्दैछौँ। एकदम फोटो खिच्नले व्यस्त रहेछ फर्केर। खै डाँडामा तपाईँलाई भ्यू देखाउँदैछु एकपल्ट हेर्नु होला। यता दर्शकहरू आउनेको भिडभाड छ। यतापट्टि देउराली भयो, ढुङ्गा चढाउने ठाउँ। यहाँबाट हजुरहरूलाई यत्तिको भ्यू देखिँदो रहेछ। र आदरणीय दर्शक महानुभावहरू, हामी अब आइपुग्यो, गेटको वरपर छौँ। भिडभाड पनि त्यस्तै छ, हेर्दै गर्नु होला। हजुरहरूलाई हामी यहाँ मन्दिरको बारेमा के कस्तो छ हजुरहरूलाई हामी स्थानीयको भेट्यो भने सोधेर हजुरहरूलाई भन्नेछौँ। यहाँ हामी भन्नु ठ्याक्कै गेटमा आइपुग्यो। शिव र पार्वतीको चाहिँ गेटमा मूर्ति रहेछ। हामी यहाँबाट भित्र छिर्छौँ, चप्पल खोलेर यहाँ चाहिँ अब यहाँ चाहिँ खोल्नै पर्छ। शिव र पार्वतीको मूर्ति चाहिँ यहाँबाट गेट छ, एकदम भिडभाड अवस्था छ। हामी यहाँबाट भित्र छिर्दैछौँ, हेर्दै गर्नु होला। ल आदरणीय दर्शक महानुभावहरू, हामी यहाँबाट गेटबाट प्रवेशद्वारबाट भित्र छिर्दैछौँ। यहाँ हेर्दै गर्नु होला। यहाँबाट चाहिँ तपाईँलाई घाम पानी नलागोस् भनेर माथिबाट छत पनि दिएको रहेछ, किन्नु होला। यहाँबाट हामी भित्र लाग्दैछौँ। एकदम भिडभाड छ भक्तजनहरूको, आउनु होला। यो साउनको महिनामा महिलाहरूकै बढी भिडभाड छ। यतापट्टि हजुरलाई प्रतीक्षालय, एकदम बस्ने ठाउँ, आराम गर्ने ठाउँ रहेछ, बसिरहनु भएको छ। यहाँबाट हजुरहरूलाई एकदम भिडभाड छ। यहाँ भोले बाबाको मन्दिरमा दर्शन गर्नुभएछ। जय भोले बाबा। यहाँ चाहिँ हजुर शिवको शक्ति, यहाँ चाहिँ पानी कहिले पनि बन्द हुँदैन अरे। यहाँ चाहिँ भित्रबाट माथिबाट हजुर कहाँबाट यहाँ पानी आउँछ, माथिबाट पानी टप टप चुहिरहेको छ। कहिले पनि पानी यहाँ चाहिँ बन्द हुँदैन शक्तिले गर्दा, शिवजी भगवान्को शक्तिले गर्दा। यहाँ पछाडि मन्दिरमा आउनु होला एकपल्ट।
हामी देखाउने कोसिस गर्दैछौँ। तलबाट हजुरहरूलाई तल एक तल्ला बनाएर माथि चाहिँ बस्ने ठाउँ बनाएको प्रतीक्षालय पहिले थिएन, अहिले जस यहाँ बनेकोमा जसले बनाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
यतादेखि हुन्छ नि।
हेर्नु गाइज, गर्मीले यस्तो हालत छ हेर्नु। हामी त मास्तिर आएको छौँ, मास्तिरको यस्तो भ्यू देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी हजुरलाई भन्नुपर्दा कुन मन्दिर अरे यहाँ?
सिद्धेश्वर महादेव मन्दिर,
सिद्धेश्वर महादेव मन्दिर कुन ठाउँ?
असारी,
असारीमा छौँ। यहाँको स्थानीय बाजेले यहाँको बारेमा भन्नुहुँदैछ, हामी सोध्दैछौँ। हजुरको नाम भन्नु त?
केदारनाथ पोखरेल।
यहाँको मन्दिरको बारेमा हजुरलाई के थाहा छ भन्नु त?
हजुर, अब यहाँ कान बहिरा हुनेहरूको अब कानको लागि यहाँबाट चाहिँ आएर भाकल गरेर जानुभयो भने उहाँहरूको ठिक भएको छ।
हजुर,
अब पुत्र छोराछोरी नहुनेलाई पनि दिनुभएको छ। अनि यस्तो घरमा अशान्ति छ भने उहाँहरूलाई पनि शान्ति गराउनु भएको छ। अनि तपाईँलाई यताउति तीर्थ व्रत जानु पऱ्यो, काहीँ विदेश जानु पऱ्यो भने उहाँहरूको बाधा भएको छ भने बाधा खुलेको छ अहिलेसम्म हामी थाहा पाएअनुसार। र अनि अरू चाहिँ यहाँ सबै अब यस्तै छ। अनि यहाँ शिवजी थान हुनुहुन्छ, उहाँ पार्वती थान, अनि उहाँ गणेश थान हुनुहुन्छ, अनि त्यहाँ नाग थान हुनुहुन्छ। अनि यस्तै छ सर,
यो साउनभरि चाहिँ प्रत्येक सोमबार यहाँ यस्तै भिड हुन्छ?
यस्तै भिड हुन्छ सर।
लास्टको सोमबार मेला लाग्छ ठुलै?
अब ठुलै मेला लाग्छ।
हजुर, ल धन्यवाद हजुरलाई। हजुरको नाम के भन्नुभयो अरे?
हजुर, केदारनाथ पोखरेल।
ल हजुर, हजुरले समय दिनुभएको हजुर धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँबाट लाग्दैछौँ। एकदम भिडभाडको अवस्था छ। लाइन हजुरलाई भन्नुपर्दा परैसम्म लाइन लागिसकेको छ। बढी चाहिँ महिलाहरू पनि देखिन्छ सोमबारमा। साउनको सोमबारमा चाहिँ महिलाहरू एकदम धर्मप्रति एकदम आस्था राख्नुभएको उहाँहरूले चाहिँ एकदम लाइन लामै लाइन लागिरहेको छ।
तर भजन नाच्छ नाच्छ र भजन लाग्दैछ अब नाच्यो।
खोइ भजन त लाउँदा हुन्थ्यो, नाचेर लाउँदा।
हाम्रो अनुमान गर्छु नि।
हजुरले दर्शन गरिसक्नु भएको? दर्शन भइसक्यो हजुरहरूको? ल हस् त गाइज, हामी अब फर्किँदैछौँ।
बिस्तारै बजाउनुपर्छ। हाम्रो
आदरणीय दर्शक महानुभावहरू, हामी आजको भिडियो चाहिँ यहाँबाट सक्दैछौँ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु होला एकपल्ट, हजुरलाई रिक्वेस्ट छ। हामी असारीको मन्दिरबाट पहिलो सोमबार चाहिँ सकेर हामी अब निक्लिँदैछौँ यहाँबाट। अरू पनि भिडियोहरू हजुरलाई अझै राम्रो राम्रो खोजेर हाल्नेछौँ। तपाईँहरूलाई हामी अब उहाँ पनि जान्छौँ, के अरे उत्तरायणी, समय मिलाएर हेर्दै गर्नु हाम्रो च्यानललाई। बिएमसी मम्सलाई माया गरिदिनु होला। हस् त, जय भोले बाबा की जय हो।